कार्यक्रममा आज हामीले चाहिँ खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागबाट चाहिँ उपेन्द्र राय महानिर्देशक आउनुभएको छ धनगढीमा, खास गरेर सुदूरपश्चिममा आउनुभएको छ। यहाँको अवस्थाको बारेमा जुन खाद्य प्रविधि तथा गुण नियन्त्रणको अवस्थाको बारेमा चाहिँ जानकारी दिनको लागि चाहिँ हामीले उहाँलाई कार्यक्रममा बोलाएका छौँ। हामी उहाँलाई स्वागत गर्न गइरहेका छौँ। सर, यहाँलाई स्वागत छ।
धन्यवाद भाइ।
खास गरेर विभाग महानिर्देशकको रूपमा चाहिँ हजुर हुनुहुन्छ, खास गरेर यहाँ सुदूरपश्चिममा चाहिँ के कामको लागि चाहिँ आउनुभएछ?
ए ल, धन्यवाद छ भाइ। हामी यो खाद्य प्रविधि गुण नियन्त्रण विभागबाट यहाँ एउटा कार्यक्रम छ, कस्तो भन्दाखेरि सुदूरपश्चिम क्षेत्र प्रदेशीय स्थानीय तहको असल अभ्यास आदान प्रदान तथा समीक्षा कार्यक्रम, जुन कि 19, 20 र 21 गते 3 दिनदेखि कार्यक्रम थियो। अब त्यसमा खाद्य प्रविधिसँग र स्थानीयसँग कसरी सरोकार गर्न सकिन्छ, कसरी सहकार्य गर्न सकिन्छ र स्थानीयमा भएका खाद्य प्रविधिको कार्यक्रमहरू, गतिविधिहरू र नियमनका कुराहरूलाई कसरी हामीले एक आपसमा सहकार्य गरेर हिँड्न सकिन्छ, यही विषयमा सिलसिलामा आज म यहाँ आएको हो। र यसमा हाम्रो खाद्य प्रविधि गुण नियन्त्रण विभागको एउटा प्रस्तुति थियो र त्यो प्रस्तुति सके आज हामी सक्यौँ।
हजुर, यो प्रस्तुतिकरण यहाँले दिनुभएको छ, 3 दिने कार्यक्रम भन्नुभएको छ। खास गरेर यसको उद्देश्य के हो अथवा उहाँ त्यहाँबाट चाहिँ सर्वसाधारण अथवा आम उपभोक्ताले चाहिँ के सिक्छन् अथवा के भन्न चाहनुहुन्छ?
अब यसमा वास्तवमा के भन्दाखेरि हामीले के देख्यौँ भन्दा यो खाद्य प्रविधि गुण नियन्त्रण विभागले एउटा प्रस्तुति त्यो स्थानीय तहको कार्यकारीहरूसँग त्यसको कार्यक्रममा राख्यो। त्यो कार्यक्रममा राख्दाखेरि हामी सुरुमा यो प्रस्तुतिको उद्देश्य के हो र यसबाट हामीले के अपेक्षा गरेका छौँ भनेर हामीले त्यसमा प्रस्तुत गऱ्यौँ। अनि यो प्रस्तुतिमा स्थानीय तहमा यो खाद्य स्वच्छता, दाना स्वच्छता, गुणस्तर, पोषण, औद्योगिकरण र सञ्चालन व्यवस्थापनको कसरी सहयोग, समन्वयन र सहजीकरण आदान प्रदान गर्ने भनेर हाम्रो यो उद्देश्य थियो। यसको लागि हामी के अपेक्षा गऱ्यौँ त यो कार्यक्रमबाट भन्दा स्थानीय तहबाट जुन स्थानीय सरकार सञ्चालन ऐन 2074 हो, अनि खाद्य ऐन 2023 हो, दाना ऐन 2033 हो, आयोडिन युक्त नुन ऐन 2055 हो र आमाको दुधलाई प्रतिस्थापित गर्ने वस्तु ऐन 2049 हो। यी ऐनहरू अनुसार खाद्य स्वच्छता, गुणस्तर र पोषणको दायित्व कसरी पुरा गर्ने हो, कसरी कार्यक्रम सञ्चालन गर्ने हो, यो अपेक्षा लिएर हामी यो सुदूरपश्चिममा अर्थात् धनगढीमा यो कार्यक्रममा सहभागी हुन आएका हौँ। हजुर।
हजुर, यो प्रस्तुतिकरण यहाँले दिनुभएको छ सर, जुन 3 दिने प्रस्तुतिकरणमा चाहिँ यहाँको तपाईँले बुझ्नुभएको होला के छ, कस्तो छ यहाँ सुदूरपश्चिमको अवस्थाको बारेमा चाहिँ, जुन खाद्य तथा दाना उद्योगहरूको बारेमा चाहिँ के पाउनुभएको छ यहाँको वस्तुस्थिति?
अब यसलाई त्यो भन्नुभन्दा पहिला हामी प्रस्तुति गर्दाखेरि उहाँहरूको सामनेमा चारवटा वस्तु, चार किसिमले हामी चारवटा उद्देश्य लिएर अब त्यसलाई हामी प्रस्तुत गऱ्यौँ। त्यसमा के भन्दाखेरि खाद्य प्रविधि गुण नियन्त्रण विभागको परिचय के हो, त्यस्तै सङ्घ, प्रदेश र स्थानीयसँगको अन्तर सम्बन्ध र सहकार्य सम्बन्धी कानुनी व्यवस्था के हो र खाद्य स्वच्छता गुणस्तर नियमन सम्बन्धमा विभाग र स्थानीय सरकार तहसँगको समन्वयन एवं सहकार्य के हुन सक्छ, त्यसपछि अबको बाटो के त, कसरी हामी स्थानीय तहसँग विभाग र स्थानीय तहले यो तत्त विषयमा काम गर्ने हो, सहयोग गर्ने हो, यो सम्बन्धी हामीले उहाँहरूसँग छलफल गरेका थियौँ। र यो गर्दाखेरि अब साधारणतया हामी भन्दा विभागको कार्यक्रम भन्दाखेरि के हो विभागको जुन संक्षिप्त परिचय हामी दियौँ, जसमा कि खाद्य दाना वस्तुको स्वच्छता गुणस्तर नियमन काम गर्ने हुन्। त्यस्तै हामीले एक्रिडिटेड प्रयोगशालाबाट के अरे सेवा प्रदान गर्ने गर्छौँ। त्यस्तै यो खाद्य प्रविधिको विकास, प्रसार, प्रसार र प्रौद्योगिकरणमा टेवा पुर्याउने कार्यक्रम हामी गरिरहेको छौँ। त्यस्तै यो खाद्य पोषण कार्यक्रमबाट खाने बानीमा सुधार, खाद्य पोषण सुरक्षा अभिवृद्धिको कार्यक्रम गर्ने हो र हामीले आयात निर्यातलाई सहजीकरण गर्नको लागि साथै एसपीएस इन्क्वायरी सेवा भन्छौँ, जहाँ कि खाद्य निर्यात प्रवर्धन तथा व्यापारमा सहजीकरण गर्ने, कुन देशमा हामी पठाउँदैछौँ, त्यहाँको नियम कानुन के हो, त्यो जानकारी हामी दिन्छौँ भने यो खाद्य स्वच्छता सम्बन्धी अन्तर्राष्ट्रिय सङ्घ संस्थासँगको समन्वय र सहकार्यको लागि विभागले निम्न सम्पर्क बिन्दुहरूको रूपमा अहिले काम गर्दैछ, जहाँ कि हामी एसपीएस भन्छौँ। SPS national inquiry point, SPS भनेको सेनेटरी र फाइटोसेनेटरीको हामी नेसनल इन्क्वायरी पोइन्ट खाद्य प्रविधि गुण नियन्त्रण विभाग हो भने कोडेक्सको कन्ट्याक्ट पोइन्ट हो। त्यस्तै हामी इन्फोसान भन्छौँ, जहाँ कि इमर्जेन्सी कन्ट्याक्ट पोइन्ट हो। त्यो इन्फोसान भनेको international food safety authorities network भन्छौँ हो, त्यसको हामी इमर्जेन्सी कन्ट्याक्ट पोइन्ट हो। अर्थात् यो अन्तर्राष्ट्रिय संस्थाहरूले संसारभरिमा कुनै पनि कुनामा कुनै किसिमको खाद्य स्वच्छता सम्बन्धी कुनै घटना घट्यो र त्यसबाट हामीले के सावधानी लिनुपर्ने हो त्यो चाहिँ हामीलाई डाइरेक्ट जानकारी गराउँछ र त्यही अनुसार हामी नेपालभरिमा त्यो जानकारीलाई कसरी सावधानीको साथ त्यसलाई आयात हुने वस्तुहरूमा कार्यान्वयन गर्ने हो, निगरानी गर्ने हो र त्यहाँ भएको वस्तुमा त्यो चिज छ कि छैन हेर्ने हो। अनि बल्ल त्यहाँ व्यापार सहजीकरणको रूपमा आयात निर्यात गुण प्रमाणीकरणबाट त्यसलाई नेपाल भित्रिन दिने हो भन्ने कार्यक्रम हामी गरिरहेको हुन्छौँ भने यो चिजहरू हो। अब यसमा खाद्य प्रविधिको एरिया भनेको त धेरै हो, जस्तो हामी नियमन तर्फका कुराहरू छन्, यो खाद्य दाना उद्योग, बजार अनुगमन, होटल रेस्टुरेन्टको कुराहरू हामी गर्छौँ भने त्यस्तै अब यो त्यसमा कुनै किसिमको क्याफियत भयो भने ऐन बमोजिम हामी खाद्य ऐन दाना ऐन बमोजिम हामीले कानुनी प्रक्रियामा जानुपर्ने हुन्छ। पहिला खाद्य ऐनमा जति भएका मुद्दाहरू के अरे जिल्ला प्रशासनमा जान्थ्यो भने अहिले चाहिँ सरकारी वकिल मार्फत हामी अदालतमा जान्छौँ, जिल्ला प्रशासनमा पनि जान्छ। तर त्यहाँ के भन्दाखेरि एउटा मुद्दा अर्थात् खाद्य ऐन नमान्नेलाई जिल्ला प्रशासनमा सिरियो साहब हामीहरूको के अरे उहाँ न्यायाधीश हुनुहुन्छ, उहाँको जज उसबाट हुन्छ भने त्यसको लागि 10,000 रुपियाँ जरिवाना हो भने अदालतमा जाँदा ढाँटी झुक्याई के अरे न्यून गुणस्तर र दूषित त्यो तीनवटा केसमा 50,000देखि 5 वर्षसम्मको कैद र दुईटै सजायको लागि हामी अदालत जान्छौँ र यसरी नियमन कार्य गर्छौँ भने यो खाद्य र दानाको विश्लेषणको काम पनि हाम्रो के अरे विभागबाट भइराखेको हुन्छ। साथै यो आयात निर्यात गुण प्रमाणीकरण भनेको के भन्दाखेरि हामीले आयात निर्यातमा अर्थात् स्पेसली आयातमा तीनवटा तहमा काम गर्छौँ। प्री बोर्डर भन्छौँ, बोर्डर भन्छौँ र पोस्ट बोर्डर भन्छौँ। प्री बोर्डर के भन्दाखेरि कुनै खाद्यवस्तु बाहिरबाट मगाउँदा हामीसँग आयातकर्ताले के मगाउँदैछौँ, कहाँबाट मगाउँदैछौँ, कति टाइम लाग्छ, त्यसको आयु कति हो, कति समय यो खान योग्य हुन्छ, के अरे त्यसमा कुन कुन इन्ग्रिडियन्टबाट बनेको हो, त्यो सबै चिज हामीसँग हामीले एउटा तोकिएको ढाँचामा उसले पेस गर्छ। त्यो अनुसार हामी उसलाई सहमति दिन्छौँ। त्यसपछि त्यो सहमति लिएर उहाँहरू के अरे राष्ट्र ब्याङ्क जानुहुन्छ या अरू कुनै ब्याङ्क जानुहुन्छ, जहाँबाट एलसी खोलेर उहाँहरू वस्तु मगाउनुहुन्छ र नेपालमा बोर्डरमा आउँदा के अरे खाद्य गुण प्रमाणीकरण हाम्रो कार्यालय हो, त्यसबाट पास भइसकेपछि बल्ल भन्सार क्लियरेन्स हुन्छ। त्यसपछि नेपाल भित्रेपछि त्यसमा पनि फेरि केही क्याफियत भयो भने बजार अनुगमन गरेर हामी त्यसलाई निगरानीमा राखेका हुन्छौँ। यावत कुराहरू गरिरहेको हुन्छौँ भने प्रवर्धनको कुरोमा हामीले खाद्य प्रविधिबाट गरिएको विकास टेक्नोलोजीलाई हामी विस्तार गर्छौँ। त्यो भनेको के भन्दा हाम्रो के अरे कृषि उपज जुन कि हाम्रो खेतबारीमा भयो, त्यो खेतबारीमा हामीले खानुभन्दा बढी उत्पादन भयो, बिक्री वितरण भएन फ्रेस, त्यसलाई हामी के गर्ने भन्दाखेरि त्यो वस्तुबाट के बनाउन सकिन्छ। जस्तो टमाटर, त्यो टमाटर हाम्रो बाहिर बिक्री भएन भने आफै खानको लागि के अरे टमाटरबाट हामी टमेटो केचप बनाउन सक्छौँ, टमेटो सस बनाउन सक्छौँ। अहिले जस्तो अब जुनार भयो, बिक्री भएन, के गर्ने भन्दाखेरि स्क्वास बनाउन सक्छौँ, सर्बत बनाउन सक्छौँ। त्यस्तै अहिले के अरे च्याउ फ्रेस बिक्री भएन, त्यसलाई के गर्ने, वो सानो सानो कुराहरू हामी गरेर आफू आय आर्जन बढाउन सक्छौँ। यो प्रवर्धनको काम चाहिँ हामी टेक्नोलोजी दिन्छौँ, कसरी गर्ने कसरी बनाउने हो हामी अरूलाई सिकाइदिन्छौँ र यसको आधारमा उहाँहरूले काम गर्नुहुन्छ भने के अरे अर्को के भन्दाखेरि खाद्य पोषणको कार्यक्रम त्यो खाद्य पोषणको कार्यक्रम के भन्दाखेरि पोषणको कार्यक्रम दुईटा पार्ट भयो, एउटा स्वास्थ्य मन्त्रालयबाट सञ्चालन हुने र एउटा खाद्य प्रविधिबाट सञ्चालन हुने। स्वास्थ्य मन्त्रालयबाट सञ्चालन हुने पोषणमा उहाँहरूले आइरन ट्याब्लेट बाँड्नुहुन्छ, भिटामिन ए को क्याप्सुल बाँड्नुहुन्छ। त्यो पार्ट हो के भन्दाखेरि क्युरेटिभ पार्ट हो, निदान गर्ने पार्ट हो भने खाद्य प्रविधिबाट हुने काम भनेको प्रिभेन्टिभ पार्ट हो। के अरे सुरक्षा कसरी अपनाउने भन्दा जस्तो अब हाम्रो खाने आनी बानी यदि हामीले सुधार गर्न सक्यौँ भने हाम्रो खानामै आइरनको मात्रा छ। जस्तो उदाहरणको लागि दिउँ, चामलमा भन्दा अन्नमा र दालमा आइरन छ, तर त्यो आइरन नन हेम फर्ममा हुन्छ अनि त्यो चाहिँ हाम्रो शरीरले एब्जर्ब गर्न सक्दैन र त्यसलाई हेम फर्ममा बनाउनको लागि हामीले आधी कागती यदि दालमा निचोरेर भातसँग या रोटीसँग खायौँ भने आइरन त्यहाँ भएको आइरन हाम्रो शरीरमा एब्जर्ब हुन्छ, जसलाई हामी बायोएभाइलेबिलिटी भन्छौँ। त्यो एब्जर्ब भएपछि हेमोग्लोबिनको मात्रा कम हुँदैन र हेमोग्लोबिनको मात्रा कम भएन भने स्यास्या फ्याफ्या हुँदैन, यस के अरे भर्याङ चढ्दाखेरि दम फुल्दैन, चाँडै चाउरी पर्दैन र यावत कुराहरू जुन हामी काम गर्ने जुन इफिसियन्सी हो त्यो बढ्छ। तर यही कमीको कारणले गर्दा के भयो, जस्तो अब के अरे आइरन चक्की प्रेग्नेन्सीको बेलामा बाँड्ने गर्छौँ हामी, स्वास्थ्य मन्त्रालयबाट भइरहेछ। र यही चिज यदि प्रेग्नेन्ट मदर या ल्याक्टेटिङ मदर यसरी खानाको बानी, खाने बानी यदि सुधार गर्न सक्यो भने त्यसको आजीवन कहिले पनि हेमोग्लोबिन कम हुँदैन भने यो कामहरू हामी गरिरहेको हुन्छौँ भन्दाखेरि अब अर्को के भन्दाखेरि जुन अन्तर्राष्ट्रिय संस्थाको काम कर्तव्य हो हामी सहकार्य गर्नु, जस्तो एसपीएसको भयो, कोडेक्सको भयो, यो कामहरू गरिराखेको हुन्छौँ। त्यस्तै यो विभागको सङ्गठन संरचनाको बारेमा हेर्दाखेरि हामी सङ्घमा हो, त्यो सङ्घमा भएको कारणले गर्दा अब हाम्रो झन्डै झन्डै 43 ठाउँबाट हामी सेवा दिँदैछौँ। पहिला 6 ठाउँको सेवा मात्रै थियो, अहिले 43 ठाउँको सेवा दिइरहेको छौँ। र यसरी सेवा दिँदाखेरि विभाग एउटा भयो, प्रयोगशाला सहितको कार्यालयहरू 6वटा, जुन कि विराटनगर, जनकपुर, हेटौरा, भैरहवा, नेपालगञ्ज, धनगढीमा छ भने अहिले दुईटा हामी प्रस्ताव गर्दैछौँ, एउटा सुर्खेत र पोखरामा। आशा गरौँ कि आउने असारसम्म त्यो पनि हाम्रो के अरे ONM भएर त्यहाँ कार्यालय के अरे बन्नेछ भनेर। सुर्खेतमा हाम्रो बिल्डिङ बन्दैछ, तर म्यान पावरको कुरोमा अहिले बाँकी छ। त्यस्तै यो डिभिजन 24वटा डिभिजन हो र यो सुदूरपश्चिममा 3वटा डिभिजन हो, जुन कि एउटा डडेलधुरामा, डोटीमा र बैतडीमा हो। र आयात निर्यात गुण प्रमाणीकरण कार्यालय 12वटा हो भने सुदूरपश्चिममा दुईटा, एउटा धनगढीमा र एउटा गडाचौकी महेन्द्रनगरमा हो। र यसरी हामी हेर्दाखेरि हाम्रो टोटल विभागको झन्डै झन्डै 365वटा दरबन्दी छ र सुदूरपश्चिममा 35वटा दरबन्दी छ र नेपाल अधिराज्यभरिमा लगभग 50 जना खाद्य निरीक्षक साथीहरू हामी काम गरिरहेको छौँ। र यसरी यो सुदूरपश्चिमको दरबन्दी हेर्दाखेरि जस्तो अब धनगढीले 7वटै जिल्ला यहाँको प्रदेशको जिल्लासँग सहकार्य गर्न सक्छ, काम गर्न सक्छ भने डडेलधुरा र बझाङ दुईटा जिल्ला हेर्ने गर्छन् भने दिपालको डिभिजनले डोटी, अछाम र बाजुरा हेरिराखेको छ। त्यस्तै यो बैतडीको उसले बैतडी र दार्चुला हेर्छन् भने यो धनगढीको आयात निर्यात गुण प्रमाणीकरण र गड्डाचौकीको आयात निर्यात गुण प्रमाणीकरण, यसरी यो एरियाबाट आयात हुने बाहिरबाट आउने वस्तुहरू यही नाकाबाट नेपालमा प्रवेश गर्छ।
हजुर, जुन यहाँले चाहिँ लगायत विभिन्न समग्र पक्षमा यहाँले जानकारी दिनुभयो सर, यो जस्तो पछिल्लो दिनहरूमा चाहिँ कार्यालयहरूमा चाहिँ कर्मचारी अलि अभावले गर्दाखेरि कामकाजमा अलिकता समस्या पनि भइराखेको छ। यसतर्फ अब के छ, कसरी यहाँले चाहिँ म्यानेज गर्दै हुनुहुन्छ?
हो, तपाईँ धेरै राम्रो समय सन्दर्भै क्वेसन सोध्नुभयो। अहिले के भयो भन्दाखेरि हाम्रो दरबन्दी बढ्यो, तर लोकसेवाको कार्यक्रम सञ्चालन हुन नसकेको कारणले गर्दा झन्डै झन्डै 42% हाम्रो के अरे जनशक्ति कम छ र यसको लागि 35-40वटा अधिकृतको इक्जाम भइसक्यो। त्यस्तै 70-80वटा सुब्बाहरूको इक्जाम भइसकेको छ र आशा राखौँ यदि कुनै किसिमको घटना घटेन भने, यदि रिजल्ट आयो भने असारसम्ममा के अरे लोकसेवाको रिजल्ट भयो भने असारसम्ममा झन्डै झन्डै 125 120 जनाको हाराहारीमा जनशक्ति आउँछ र यसले चाहिँ पुरा गर्छ। त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि केही त हो, जनशक्ति नभए पनि 43 ठाउँबाट जुन हामी सेवा दिइरहेछौँ धेरै हदसम्म हाम्रो भएको सेवा सुविधा सबैलाई मध्यनजर गरेर हामीले कार्यक्रम सञ्चालन गरिरहेको छौँ। अब यही चिज हेर्दाखेरि, यो कार्यक्रम गर्दा र हेर्दा हामी के देख्यौँ भन्दाखेरि के छ त बजारको अवस्था, यो खाद्य वस्तुको स्वच्छता र गुणस्तरको सम्बन्धमा बजारमा के के छ समस्या, त्यो चिज पनि हामी हेऱ्यौँ र हामी यसलाई अलिकता एकदम के अरे राम्ररी पहिचान गर्न खोज्दाखेरि 4-5वटा चिज देखिन्छ। के भन्दा एउटा हामीले खाद्य पदार्थको उत्पादन, प्रशोधन, ढुवानी, भण्डारण, बिक्री वितरण स्थलमा र व्यक्तिगत त्यहाँ काम गर्ने साथीहरूको सरसफाइमा धेरै कमी छ। हो, त्यो सरसफाइको कारणले गर्दाखेरि व्यक्तिगत पनि र त्यो स्थानको पनि त्यो धेरै अहिले हामीले देखिराखेको जुन समस्या हो। त्यस्तै अब हामीले जब प्याकेट वस्तु हेर्छौँ, खाद्य वस्तु, त्यहाँ म्याद नाघेको, लेबलमा विवरण नभएको, लेबलमा केयरमेट भएको, दोहोरो स्टिकर लगाएको, जथाभावी रङ र अरू रसायनहरू प्रयोग भएको, निर्धारित न्यूनतम अनिवार्य गुणस्तर नभएको र ढुसी लागेको बजारमा हामी खाद्य वस्तु हेर्छौँ। त्यसले गर्दा यो चिज हामीले आँखाले हेर्न सक्ने अब चिजहरू हो। सानोतिनो प्रिकसन जतिखेर हामी किन्न जान्छौँ, किन्ने बेलामा यदिले हामीले ल के वस्तु किन्दैछौँ, त्यो वस्तु कहिलेसम्म खाने योग्य हो, त्यो के अरे कहिले यो एक्सपायर हुने हो, के वस्तुबाट बनेको हो, यावत कुराहरू हामी ध्यान दियौँ भने यो समस्याहरू समाधान हुन्छ भने। त्यस्तै होटल रेस्टुरेन्टमा गएर हेर्नुभयो भने त्यहाँ होटल रेस्टुरेन्टमा फ्राईको लागि प्रयोग गर्ने तेल या वनस्पति घिउ तपाईँले के देख्नुहुन्छ भन्दाखेरि निरन्तर प्रयोग गरिराखेको हुन्छ। भन्न खोजेको के भन्दा 1 लिटर यदि कुनै तेल हामी उसले फ्राई गरिरहेको छ भने एक पाउ बाँकी हुन्छ, त्यसलाई उसले फ्याल्दैन, पसलेले होटलवालाले फ्याल्दैन, के गर्छ त भोलिपल्ट 1 लिटर फेरि तेल हालिदिन्छ, फेरि एक पाउ बाँकी हुन्छ, अर्को दिन के गर्छ त्यो फ्याल्दैन, फेरि एकपल्ट राख्छ। हो, यो सिस्टमै साइकलको चेन जतिकै चलाइरहेछ, त्यो कति वर्षदेखि चलाएको, कति वर्षदेखि चलाएको, जसले गर्दाखेरि त्यस्तो तेल हाम्रो स्वास्थ्यको लागि एकदम टक्सिक हुन्छ, हानिकारक हुन्छ। यो चिज नबुझेको कारणले गर्दाखेरि यो समस्याहरू आएको। त्यस्तै अहिले तपाईँले हेर्नुभयो भने किसानहरूको पक्षबाट यो फलफुल तरकारीमा विषादीहरूको प्रयोगको बारेमा छ। अहिलेसम्म के अरे नेपाल सरकारको हामी एमआरएल भन्छौँ, एमआरएल भनेको त्यो विषादी त छ तर कतिसम्म हुनु पर्यो र त्यो चाहिँ कतिसम्म भयो भने हाम्रो स्वास्थ्यको लागि खाँदाखेरि हाम्रो स्वास्थ्यको लागि हानि गर्दैन। हाम्रो भर्खर 2 महिना जति भयो 10वटा तरकारी र फलफुलमा नेपाल सरकारले विषादीको मात्रा तोकेको छ र त्यही अनुसार हामीले त्यसको अनुगमन गर्ने, नियमन गर्ने कुराहरू गरिराखेको हुन्छौँ भने त्यसै पशुपन्छीको के अरे प्रोडक्टमा जस्तो मासुमा एन्टिबायोटिक, ग्रोथ हार्मोनका कुराहरू छन्, त्यस्तै यो दानामा एन्टिबायोटिक, ग्रोथ हार्मोनका कुराहरू, त्यसको गुणस्तरको कुराहरू छ। यो समस्या तपाईँले बजारमा पाउनुहुन्छ, यो खाद्य प्रविधिको क्षेत्रमा हो र यो समस्यालाई धेरै हदसम्म खाद्य प्रविधिले मात्रै होइन, कन्ज्युमरले अर्थात् उपभोक्ताले, के अरे पत्रकार साथीहरूले, नेसनल इन्टरनेसनल एजेन्सीले सबैले काम गर्यो भने मात्रै यसमा सुधार हुन्छ। होइन भने खाद्य प्रविधिको एउटै जवाबदेहीले, एउटै जिम्मेवारीले त्यो गर्न मलाई लाग्छ धेरै समस्या हुन्छ। त्यसले गर्दा हामी के भन्छौँ भन्दाखेरि एज ए खाद्य प्रविधिको महानिर्देशकको रूपमा सबै सेक्टरले हातोमालो गरौँ र आफ्नो आफ्नो क्षेत्रबाट सहयोग गरौँ, जसले गर्दा आउने दिनको सन्ततिको स्वास्थ्य राम्रो हुन्छ र जुन वार्ड वार्डमा जुन हस्पिटलहरू खुलिरहेछ त्यसको चाहिँ न्यूनीकरण हुन्छ र स्वास्थ्यमा लाग्ने खर्च अर्थात् 30-35 वर्ष नपुग्दै अहिले गएर घर घरमा हेर्नुहुन्छ कि डायबिटिज भइरहेछ, प्रेसर भइरहेछ। त्यसले गर्दा त्यही चिजहरूलाई लिएर हामी कार्यकारीसँग यो सहकार्य गऱ्यौँ, ल त अब के गर्ने हो, कसरी गर्ने हो र सङ्घ, प्रदेश र स्थानीय तहको बिचमा अन्तर्सम्बन्ध, सहकार्य सम्बन्धी कस्तो कानुनी व्यवस्था छ त, हो यो कानुनी व्यवस्थामा चर्चा गरेर हामी के उहाँहरूलाई डेलिभर गर्न खोज्यौँ, जानकारी गराउन खोज्यौँ भन्दाखेरि ल आउनुहोस् तपाईँ आफ्नो क्षेत्रबाट यदि स्थानीयको कार्यकारी साथीहरूले यो खाद्य प्रविधिको, यो खाद्य सुरक्षाको, यो खाद्य स्वच्छताको, यो के अरे औद्योगिकरणको जुन कि उहाँहरूको अधिकार छ 5 लाखसम्मको उद्योगको सिफारिस गर्ने, त्यो बजार नियमन गर्ने, हाट बजारको त्यो लगाउने, त्यो व्यवस्थापन गर्ने, स्ट्रिट फुडको कुराहरू, घुमीफिरी गरेर व्यापार गर्ने साथीहरूको कुराहरू, यो यावत कुराहरूलाई उहाँहरूको कानुनी अधिकार छ। हो, त्यो कानुनी अधिकार छ, तर त्यहाँ खाद्य प्रविधि जस्तो जनशक्ति नभएको कारणले गर्दा त्यो चिज कार्यान्वयन हुन सकिरहेको छैन। त्यसैलाई हामीले उहाँहरूसँग कस्तो छ सम्बन्ध, कस्तो छ कानुनी व्यवस्थाको बारेमा पनि चर्चा उपचर्चा गऱ्यौँ, जसमा कि केही संवैधानिक कुराहरू हामी उहाँसँग गऱ्यौँ। के भन्दाखेरि प्रदेश र स्थानीय तहको जुन अधिकारको सूची हो, जहाँ त्यो सूचीको 5 नम्बरको बुँदामा र 35 नम्बर बमोजिमको कार्य सङ्घको अधिकार क्षेत्र मात्रै पर्छ भनेर उहाँहरूलाई हामीले जानकारी गरायौँ र सबैलाई यो जानकारी छ। त्यस्तै प्रदेशको अधिकारको सूची जुन 6 नम्बर हो, त्यसको 10 नम्बरको बुँदामा के अरे व्यापारको 20 नम्बरमा औद्योगिकरण, व्यापार व्यवस्था सम्बन्धी अधिकार प्रदेश सरकारको कार्यक्षेत्रमा हो भने सङ्घ र प्रदेशको साझा अधिकार अनुसूची 7 को 2 नम्बरको बुँदामा आपूर्ति, वितरण, मूल्य, गुणस्तर, अनुगमन सम्बन्धी सबै सङ्घीय र प्रदेशको जुन यो कार्यक्षेत्रभित्र पर्छ। र यसरी त्यो स्थानीय तहको अधिकारको सूची जुन 8 नम्बरको के अरे अनुसूची 8 को बुँदा नम्बर 10 मा बजार व्यवस्थापनको सबै अधिकार स्थानीय तहलाई र बुँदा नम्बर 15 मा कृषि उत्पादनको व्यवस्थापन र अधिकारको समेत स्थानीय तहलाई दिएको छ। र यही बुँदालाई टेकेर उहाँहरूले हाट बजार व्यवस्थापन गर्ने, बजार अनुगमन गर्ने, नियमन गर्ने, उद्योग सञ्चालन गर्ने, नवीकरण गर्ने यावत कुराहरू उहाँहरूले दिनुहुन्छ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि उहाँहरूको अर्थात् स्थानीय सरकार सञ्चालन ऐन 2074 मा प्रष्ट के भनेको छ भन्दाखेरि परिच्छेद 3 को दफा 11 को उपदफा 1 को ज को 5 मा के अरे स्वच्छ खानेपानी तथा खाद्य पदार्थको गुणस्तर तथा वायु तथा ध्वनिको प्रदूषण नियन्त्रण नियमन हो, यो ऐन उहाँहरूले कार्यान्वयन गर्दै हुनुहुन्छ र यही ऐनमा बसेर उहाँहरूले खाद्य प्रविधिको कार्यक्रम सञ्चालन, नियमन र गुणस्तरको कुराहरू हेर्न सक्नुहुन्छ। त्यही भएर उहाँहरूलाई हामी के भन्यौँ भन्दाखेरि तपाईँहरूको ऐनमा उल्लेख छ जुन कि 2074 मै बनेको हो, जहाँ कि यो चिजहरू स्थानीय हाट बजार कुरादेखि लिएर स्थानीय वस्तुको सेवा प्रवाहदेखि लिएर मूल्य गुणस्तरको अनुगमनदेखि लिएर के अरे गुणस्तर परीक्षणकोदेखि लिएर के अरे पशु आहारको गुणस्तरदेखि लिएर लघु उद्योगको के अरे साना उद्योग, लघु उद्योग साना उद्योगको नवीकरण, के अरे खारेजी, नियमन, विकास, प्रवर्धन, व्यवस्थापन र उद्यमशीलताको विकास पनि गर्ने उहाँहरूको अधिकार क्षेत्रभित्र पर्छ भने खाद्यान्न, माछा मासु, तरकारी, फलफुल, उपभोग्य सामग्रीको गुणस्तर र मूल्य सूची अनुगमन गर्ने, उपभोक्ता हित संरक्षण गर्ने काम पनि उहाँहरूको अधिकारभित्र पर्छ। साथै यो पोषण कार्यक्रमको सञ्चालन र समन्वयन गर्ने कार्यक्रम पनि उहाँहरूको मार्फत पर्छ र यही पोषण कार्यक्रमको सञ्चालन र समन्वयनमा के अरे धेरै।